दर्शकबिन नमस्कार, म हिमबहादुर पुनमगर आधुनिक ड्रागन खेती युट्युब च्यानलदेखि र श्री मिलन कृषि फार्मदेखि सँगै मेरो फेसबुक पेज हिमबहादुर पुनमगरदेखि म आएको छु। यहाँ बाख्रो आज ब्याएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो बोका मैले अहिले भर्खर तौलेको तपाईँलाई देखाउन सक्छु मैले। यो बोकाको 4 किलो 100, यो बोका चाहिँ 4 किलो 128 ग्राम थियो। यो पाठी भर्खर जन्मेको छ, सालोमालाइसँग छ, देख्न सक्नुहुन्छ। उ गरिरहेछ, बाख्राले चाटिरहेछ। पाठी चाहिँ कति छ तौलेको छैन मैले, अब तौल्ने छु, तौल्नेवाला छु। तपाईँले देख्न सक्नुहुन्छ होइन। यो आमा हो, आमा चाहिँ जमुनापारी र यो बोका चाहिँ 100% तोतापारीको हो। यो तोतापारीको हो भन्ने कुरो तपाईँले प्रमाणित हुन्छ। यो मुखबाट हेर्नुहोस्, एकदम सुगा जस्तो चोचो घुमेको हुन्छ है। ल हेर्नुहोस् है, देख्न सक्नुहुन्छ नि तपाईँले, यसको चोचो सुगा जस्तो छ। यसको पाठीको पनि त्यस्तै छ होइन। पाठी कति छ? बोका चाहिँ 4 किलो 128 ग्रामको छ भने पाठी चाहिँ कति किलोको छ मैले तपाईँलाई देखाउने छु तौलेर अहिले है त। 3 किलो 300, 3 किलो 300,
कान्छा पुगे पो हेर्दै याद गरेर चाहिँ कस्तो
3 किलो 356। बाख्रालाई नगराउ त, ए उता ल्याउ त एकछिन ओइ। 3 किलो 258 ग्राम, 3 किलो 258 ग्राम रहेछ यो पाठी।
हेर्दै बुयो कसरी भइगयो।
भनेपछि यो बोका चाहिँ 4 किलो 128 ग्रामको देख्न सक्नुहुन्छ। गाइज, एकदमै उन्नत जातको बाख्रा पाठापाठीहरू तपाईँहरूले पनि चाहिएको खण्डमा हामीसँग सम्पर्क गर्नुहोला। बाख्रा चाहिँ 800 रुपियाँ किलो पाठी र बोका चाहिँ 1000 रुपियाँ किलो पाउन सक्नुहुन्छ।
4 केजी 100 ग्राम छ।
एकछिन बस, एकछिन बस। 4 केजी 128 ग्राम। ल
भयो अब।
आमालाई पनि देखा। यो एउटा पाठीमा एउटा बोका मात्रै पाएको छ अहिले, सधैँ
यसको नाम पनि नारायणको
यो बोका चाहिँ जन्मिँदै 4 किलो छ।
दुईवटा पाउँथ्यो, एउटा बोका मात्रै पाएको छ।
जन्मिँदै 4 किलो भनेपछि जन्मिँदै 4000 रुपियाँको
4 केजी 128 ग्रामको रहेछ यो भर्खर जन्मिने बित्तिकै तौलेको।
बोकेर ल्याएको छ, 4000 बोकेर ल्याएको छ। तपाईँले देख्न सक्नुहुन्छ। यो अहिले एउटा बोका मात्रै जन्मिएको छ।
यो जात चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो एकदम प्योर ओरिजिनल 100% तोता जातको हो यो।
अब एउटा पाठी पाउनेवाला छ जहाँसम्म लाग्छ मलाई। बोका पाउँछ या पाठी पाउँछ।
यसको मुखबाट थाहा हुन्छ होइन, तोता जातको हो।
सधैँ पहिला दुईवटा पाठी पायो भने पछि दुईवटा बोका पाउँथ्यो।
अनि बोका चाहिँ आमा चाहिँ जमुनापारीको हो।
पहिला दुईवटा बोका पाएको थियो, अहिले दुईवटा पाठी पाएको थियो, अहिले दुईवटा बोका पाउनु पर्ने हो।
यो जमुनापारीको र तोतापारीको क्रसिङमा यसलाई के भन्छ त्यो चाहिँ कमेन्टमा भन्नु होला।
पहिला दुईवटा पाठी पाएपछि दुईवटा बोका, पहिला दुईवटा बोका पाएपछि दुईवटा पाठी पाउने थियो पालो।
यो बोका हो है। अब देख्न सक्नुहुन्छ, यो दुईवटा पाउने ठाउँमा एउटै पाएको छ।
यो चाहिँ दुईवटा पाठी पाएको थियो, दुईवटा बोका पाउने पालो हो यति बेला।
यो आकारले पनि ठुलो होला, सायद अर्को पाउने सम्भावना पनि छ, देखिरहेको छु मैले।
अब दुईवटा बोका, एउटा बोका त पायो, पछाडि के पाउँछ थाहा छैन। हेर।
देख्न सक्नुहुन्छ यो बोका मैले अहिले भर्खर तौलेको तपाईँलाई देखाउन सक्छु मैले। यो बोकाको 4 किलो 100, यो बोका चाहिँ 4 किलो 128 ग्राम थियो। यो पाठी भर्खर जन्मेको छ, सालोमालाइसँग छ, देख्न सक्नुहुन्छ। उ गरिरहेछ, बाख्राले चाटिरहेछ। पाठी चाहिँ कति छ तौलेको छैन मैले, अब तौल्ने छु, तौल्नेवाला छु। तपाईँले देख्न सक्नुहुन्छ होइन। यो आमा हो, आमा चाहिँ जमुनापारी र यो बोका चाहिँ 100% तोतापारीको हो। यो तोतापारीको हो भन्ने कुरो तपाईँले प्रमाणित हुन्छ। यो मुखबाट हेर्नुहोस्, एकदम सुगा जस्तो चोचो घुमेको हुन्छ है। ल हेर्नुहोस् है, देख्न सक्नुहुन्छ नि तपाईँले, यसको चोचो सुगा जस्तो छ। यसको पाठीको पनि त्यस्तै छ होइन। पाठी कति छ? बोका चाहिँ 4 किलो 128 ग्रामको छ भने पाठी चाहिँ कति किलोको छ मैले तपाईँलाई देखाउने छु तौलेर अहिले है त। 3 किलो 300, 3 किलो 300,
कान्छा पुगे पो हेर्दै याद गरेर चाहिँ कस्तो
3 किलो 356। बाख्रालाई नगराउ त, ए उता ल्याउ त एकछिन ओइ। 3 किलो 258 ग्राम, 3 किलो 258 ग्राम रहेछ यो पाठी।
हेर्दै बुयो कसरी भइगयो।
भनेपछि यो बोका चाहिँ 4 किलो 128 ग्रामको देख्न सक्नुहुन्छ। गाइज, एकदमै उन्नत जातको बाख्रा पाठापाठीहरू तपाईँहरूले पनि चाहिएको खण्डमा हामीसँग सम्पर्क गर्नुहोला। बाख्रा चाहिँ 800 रुपियाँ किलो पाठी र बोका चाहिँ 1000 रुपियाँ किलो पाउन सक्नुहुन्छ। यति भन्दै म हिमबहादुर पुन मगर बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय कृषि, जय किसान।